आखिर बिचरा भुन्टी सबै परिवारबाट तिरस्कार भएपछि कहाँ गइन् त? आफ्नो माइती घरमा पनि नगएकी र आफ्नो श्रीमानका घरबाट पनि अपहेलित भएर निस्केकी भुन्टी अहिलेसम्म कहाँ गइन् भन्ने कुराको पत्तो छैन। टोकले आफ्नी बहिनी हराएकै कारण टोकले आफ्नी बहिनी खोजिरहेका छन्, तर यता भूपेन्द्रका र भूपेन्द्रका परिवार भने भुन्टीमाथि शङ्का गरिरहेका छन् र भूपेन्द्रले पनि त्यस्तै खालको कुरा गरिरहेका छन्। भुन्टी र टोकले बीच केही न केही छ र उनीहरूले टोकलेको पेट बोकेर यहाँ मलाई जिम्मा लगाउन आएकी थिए जस्ता कुराहरू बोलिरहेका थिए। तर भूपेन्द्रका दाजुले भने त झन् आफ्नी श्रीमतीलाई सही ठाउँमा राख्न नसक्ने र दाजु बहिनीको त्यो पवित्र नाताभित्र आरोप लगाउने, पहिला प्रमाण लिएर आइज, नत्र भने तँलाई म यत्तिकै कहाँ छोड्छु, कि प्रमाण लिएर आइज कि भुन्टीलाई फिर्ता लिएर आइज भनेपछि डराउँदै डराउँदै त्यहाँबाट भूपेन्द्र गाडी निकालेर निस्केका मान्छे ससुराली पुग्नुभन्दा अगाडि नै टोकलेकी श्रीमतीसँग बाटोमा जम्का भेट हुन्छ र जम्का भेट भइसकेपछि टोकलेकी श्रीमतीले पनि त्यस्तै खालको कुरा गर्छिन्, किनकि टोकलेले उसलाई पनि छोडेको निकै भइसकेको थियो र नै होला सायद भुन्टी र टोकले बीच केही न केही छ भन्दै नराम्रो कुरा गरेकी। त्यही भएर त्यो कुरा सारा सुनेपछि झन् साह्रो विश्वास हुन थाल्छ भूपेन्द्रलाई। त्यहाँबाट भूपेन्द्र सिधै ससुराली गएर सासू र ससुरा अनि जमुना दिदीको अगाडि तेरो छोरीले पेट बोकेकी छे, त्यो पनि तेरै छोराको टोकलेको हो भनेपछि टोकले पनि टुप्लुकै त्यहीँ पुग्छन् र टोकलेले पछाडिबाट राउन्ड किक हानेर केही परसम्म पुग्ने गरी रन्काउँछन् र त्यसको बदलामा जेठानको नाक मुख फुट्ने गरी हानेर हस्पिटल पुग्ने बाध्य बनाउँछन्। त्यतिसम्म गरेर त्यहाँबाट फर्केका भूपेन्द्र आफ्नो गतिमा गाडी अघि बढाइरहेका थिए र उता गाउँमा भने आफ्नी आमा अर्थात् भूपेन्द्रकी आमा र भूमिका भने सुन पसल गएका थिए। जेठी बुहारीले दिएको सुनको गहना बेचेर बुहारी छोरीको बिहे गराउँछु भनेर सुनको भाउ सोध्छन्। 2,05,000 तोलाको भनेपछि ल मेरो यो सिक्री जोखिदिनुहोस्, 5 तोलाको छ भन्दै निकालेर दिन्छन्। तर 5 तोलाको सिक्री भनेको नक्कली निस्किन्छ। नक्कली निस्किसकेपछि बालकुमारीको होस उड्छ। सारा सुन बेचेर भए पनि छोरीलाई राम्रोसँग विवाह गरेर पठाउँछु भन्ने सोच बनाएकी बालकुमारीको सारा सपना भताभुङ्ग हुन्छ र आँखाभरि आँसु बनाउँदै निराशका अनुहार लिएर घर फर्किँदै हुन्छन्। जेठी बुहारीलाई सारा कुरा सोध्छु, यो के भएको, यो गलत होला सायद भन्दै हुन्छन्। तर सुन मेकानिकले नै त्यसो भनिसकेपछि सुन पसलमा यथार्थ बुझिसकेपछि त्यसलाई नक्कली होइन भन्न सकिरहेका थिएनन्। र यता भूपेन्द्र पनि आफ्नै गतिमा अघि बढिरहेका थिए, विगत सम्झिँदै थिए। तर एक्कासी भूपेन्द्रले गाडीबाट के देखे त?